नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले कांग्रेसका कारण संसदीय प्रणालीमाथि प्रश्न सिर्जना हुने अवस्था सिर्जना भएको बताउनु भएको छ। एमाले कोशी प्रदेश सम्पर्क कमिटिले शनिबार काठमाडौँमा आयोजना गरेको युवा विचार गोष्ठीमा बर्तौलाले संसदीय राजनीतिको लामो अनुभव छ भन्ने कांग्रेसले सत्ताका लागि नै संसद अवरुद्ध गरेको आरोप लगाउँदै यसले संसदीय प्रणालीमाथि प्रश्न सिर्जना हुने अवस्था सिर्जना भएको बताउनु भएको हो। कांग्रेसको लगातारको अवरोधका कारण मुलुकका गतिरोध पैदा भएको र जनप्रति संसद नै चाहिँदैन कि भन्ने भाष्य निर्माण हुने खतरा भएको उहाँको भनाइ छ। उहाँले सत्ताको वरिपरि मात्रै घुम्ने कांग्रेसको प्रवृत्तिका कारण सदन अवरोध भएको आरोप लगाउनुभयो। सहकारीको समस्या समाधान हुनुपर्छ भन्नेमा एमाले प्रष्ट रहेको भन्दै उहाँले राज्यको न्यायिक समिति बनाएर यसको समाधान गर्नुपर्नेमा जोड दिनुभयो।
संसदीय राजनीतिको निकै लामो अनुभव छ भनेर दाबी राख्ने नेपाली कांग्रेसको लगातारको संसदभित्रको अवरोधले गर्दा यो खालको गतिरोध आएको यहाँहरू सबैलाई थाहा नै छ। नेपाली कांग्रेसको अरू कुनै उद्देश्य यसमा छैन। देशभरका सहकारीहरूमा 32,000 भन्दा बढी सहकारी छन्। झन्डै 22,000 सहकारीहरूले वित्तीय कारोबार गर्छन्। 1000-1200 कतिपय सहकारीहरूमा समस्या छन्। सञ्चालकहरूको बदनियतका साथ सहकारीभित्र समस्या आएका छन्। केही हजार सहकारीहरूमा प्रश्नहरू सिर्जना भएको यथार्थ हो। नेकपा एमाले सहकारीभित्रको व्यथिति अन्त्य गर्न चाहन्छ। सहकारीमा सबै बचतकर्ताहरूको बचत सुरक्षित होस् भन्ने चाहन्छ। सहकारीमा ठगी गर्ने, बदमासी गर्नेहरूलाई कारवाहीको दायरामा ल्याउनुपर्छ भनेर नेकपा एमाले भन्दछ। यो समस्या समाधान गर्नुपर्छ। यसको पक्षमा एमाले छ। तर एक दुईवटा सहकारीमा मात्रै छानबिन गर्ने उद्देश्य राखेर जसरी प्रमुख प्रतिपक्षले संसदमा जुन प्रकारले अवरोध सिर्जना गरिरहेको छ, यसले सिङ्गो संसदीय प्रणालीमाथि ठुलो एउटा प्रश्न सिर्जना गर्ने अवस्था निर्माण भएको छ। राजनीतिप्रति, नेताहरूप्रति, नेतृत्वप्रति जनतामा एउटा निराशा सिर्जना गर्ने, प्रकारान्तरमा यो संसदै चाहिँदैन कि भन्ने जस्तो परिस्थिति विकास गर्ने हेतीमा यति बेला नेपाली कांग्रेस लागेको छ। यो दुःखद कुरा हो। हामीले यहीँनिर आग्रह गरिरहेका छौँ, सहकारीका समस्या समाधान गरौँ, बृहत बलियो छानबिन समिति बनाएर जान सकिन्छ। तर नेपाली कांग्रेसले आजको दिनमा संसदबाट उठाएको सहकारीको विषय भनेको फौजदारी कानुन आकर्षित हुने विषयहरू हुन्। फौजदारी कानुन आकर्षित हुने विषयको अनुसन्धान अधिकारी सांसदहरू बन्न सक्छ कि सक्दैन? सक्दैन। त्यसकारण उच्चस्तरीय राज्यको तहबाट बलियो न्यायिक समिति बनाएर जान कांग्रेस तयार छैन। फनफनी घुमिरहने झिँगा जस्तै सत्ताको वरिपरि मात्रै घुमिरहने कांग्रेसका प्रवृत्तिका कारणले गर्दा संसदमा गतिरोध आयो। आज संसद अगाडि बढ्न सकेन। सारमा यही हो। कांग्रेसको उद्देश्य भनेको राजनीतिक पूर्वाग्रह प्रेरित छ।
न्याङवाङले मुलुकमा नै पर्याप्त अवसर सिर्जना गरेर युवा जनशक्तिलाई स्वदेशमा नै परिचालन गर्नुपर्नेमा जोड दिनुभयो। त्यस्तै एमाले सांसद सुवाङ न्याङवाङले राजनीति एकदमै फोहोरी खेल हो भन्ने भाष्यलाई परिवर्तन गर्नुपर्ने बताउनुभयो। राजनीति कहिले पनि फोहोरी नहुने भन्दै उहाँले स्वार्थ बोकेका व्यक्ति राजनीतिमा छिरे व्यक्ति नै फोहोरी हुने जिकिर गर्नुभयो। उहाँले अब सबै युवाहरू मिलेर देशको विकास र समृद्धिमा ध्यान दिनुपर्ने बताउनुभयो।
राजनीति एकदमै फोहोरी खेल हो भन्ने जुन भाष्य छ, अब तपाईँ हामी नै मिलेर त्यसलाई परिवर्तन गरेर त्यसलाई सुल्झाएर हामी अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। किन भन्दा राजनीति कहिले पनि फोहोरी हुँदैन, यो हामी सबैलाई थाहा छ। राजनीतिले सकारात्मक परिवर्तन ल्याउँछ, आर्थिक समृद्धि ल्याउँछ, सुशासनमा परिवर्तन ल्याउँछ, सुशासनलाई राम्रो बनाउँछ। फोहोरी त केवल स्वार्थ बोकेका व्यक्ति राजनीतिमा छिर्यो भने त्यो फोहोरी हुन्छ। त्यही कारणले गर्दाखेरि अग्रज अभिभावकहरू, मित्रहरू, हामी सबैले यो भाष्य यसलाई परिवर्तन कसरी गर्नुपर्छ भन्दा हामीहरू एकजुट भएर यो सबै कुराहरूलाई छिचोल्दै कसरी अगाडि बढ्न सक्छ भनेर हामीले यसको निचोड निकालेर अगाडि बढ्नु अहिलेको आवश्यकता हो। अर्को भाष्यको कुरा गर्दाखेरि मैले अगाडिदेखि नै तथ्याङ्कसँग जोड्दै ल्याएर यहाँ हाम्रा साथीभाइहरू जब विदेश जान्छन्, विदेशमा रोजगारीको लागि अवसरको लागि खोज्दै जान्छन्, मेरो मन कटक्क खाएर आउँछ। त्यो कटक्क खाइरहँदाखेरि जुन तरिकाको यो समाजलाई नै डिप्रेसनतर्फ लाने एउटा काम भइरहेको छ, यो देशमा कुनै पनि भविष्य छैन, यहाँ युवाको लागि केही पनि हुन सक्दैन भनेर नकारात्मक दृष्टिकोण मात्र यहाँ आउने गरेको छ। त्यसलाई पनि हामीले चिर्दै अगाडि बढ्न जरुरी छ। म यहाँ सबैजना समक्ष म भन्न चाहन्छु, यदि अहिलेसम्म चीनले, भारतले, अमेरिकाले, जापानले, कोरियाले यस्तै नकारात्मक दृष्टिकोण राखेर, सोच राखेर अगाडि बढेको भए अहिले उहाँहरू विकसित हुँदैन थियो होला। त्यही कारणले गर्दाखेरि सुरुवात अब हामीबाटै हुनुपर्छ। अग्रज अभिभावकहरू, मित्रहरू, हामीले नै यसलाई परिवर्तन गर्दै लानुपर्छ। यहाँ देशमै रोजगारको व्यवस्था गराउनुपर्छ, स्वरोजगारको वातावरण।